हलिउड स्टार निकी मिनाजले अहिले नाइजेरियामा घटिरहेको क्रिस्चियनहरूमाथिको दुर्घटनाको विषयमा बोलेकी छिन्। नाइजेरियामा यो 2025 मा मात्रै गएको 7-8 महिनामा 7000 भन्दा ज्यादा क्रिस्चियनहरूको हत्या गरिएको छ। अनि यो क्रम चाहिँ धेरै वर्ष पहिलादेखि नै यसरी लगातार भइरहेको छ र क्रिस्चियनहरूलाई लगातार यसरी दुःख दिइरहेको छ, उनीहरूलाई सताइरहेको छ। अनि यही विषयमा कुनै पनि अरू सेलिब्रेटीहरू बोलेको पाइँदैन, तर हलिउडको स्टार निक्की मिनाजले चाहिँ बोलेकी छिन्। उनी भन्छन्, कोही पनि आफूले मानेको धर्मको आधारमा सताइनु हुँदैन। हामीले एक अर्काको आदर गर्न एउटै धर्म मान्नुपर्छ भन्ने पनि हुँदैन। धर्मकै आधारमा मानिसले मानिसबाट असुरक्षित महसुस गर्नु नपरोस्। नाइजेरियामा क्रिस्चियन भएकै कारण मानिसहरू घरैबाट अपहरण भएका छन् र हत्या गरिएका छन्, चर्चहरू जलाइएका छन्, परिवारलाई परिवारबाट अलग गरिएको छ र मानिसहरू रात दिन मृत्युको डरभित्र परिरहेका छन्, मात्र उनीहरूले येशूमा प्रार्थना गरेको कारणले। नाइजेरियाका क्रिस्चियनहरूको रक्षा गर्नु भनेको धर्मको पक्षपात गर्नु होइन र मानिसमा विभाजन ल्याउनु पनि होइन, तर मानवताको एकीकरण गर्नु हो। र यसरी बोल्नु धर्मको पक्षपात होइन, तर अन्यायको विरोध गर्नु हो भनेर उनले समस्त सबै संसारका मानिसहरूलाई मेसेज दिएकी छिन्। आज वर्तमान समयमा र हिजोको समयमा र धेरै शताब्दीौं पहिलादेखि, हजारौं वर्ष पहिलादेखि नै क्रिस्चियनहरूमाथि यसरी आतंक दिनानुदिन बढिरहेकै पाइन्छ र धेरैजना मानिसहरूले क्रिस्चियनहरूलाई उनीहरूले क्रिस्चियन धर्म माने भनेर उनीहरूलाई तिरस्कार गर्ने, निन्दा गर्ने, घृणा गर्ने, कुट्ने, पिट्ने, हत्या गर्ने क्रम असाध्यै ज्यादा, विश्वव्यापी रूपमा सबैभन्दा ज्यादा कुनै धर्म मान्ने मानिसहरू सताइएका छन् भने तिनीहरू क्रिस्चियनहरू नै हुन् आजको दिनसम्म। अनि यस्तो अमानवीय व्यवहारको विरोधमा निक्की मिनाज बोलेकी छिन् र आज साँच्चै नाइजेरियामा क्रिस्चियनहरू दिन रात मारिएका छन्, पिटिएका छन्, अपहरण गरिएका छन्, परिवारबाट परिवार छुट्याइएका छन्, परिवारको छोरीचेलीहरूमाथि बलात्कार भएको छ। तर यस्तो सबै परिस्थितिमा पनि नाइजेरियन क्रिस्चियनहरूले येशू ख्रिस्टमाथिको विश्वासलाई छोडेका छैनन्। त येशू रोज्छस् कि मृत्यु रोज्छस् भन्दा मृत्यु नै उनीहरूले अँगालेका छन्, तर ख्रिस्टसँग सधैँ जोडिएका छन्। सबै सङ्कटहरूमा, सबै दुःखहरूमा, सबै पीडाहरूमाथि उनीहरूले परमेश्वरको महिमा, आदर र भक्ति गर्न आज पनि छोडेका छैनन्। उनीहरू आज पनि येशू ख्रिस्टमा गहिरो विश्वास राख्छन् र आज पनि उनीहरू ख्रिस्ट छोड्ने कि मृत्यु रोज्ने भन्ने विषयमा उनीहरू ख्रिस्टलाई छोड्दैनन्, तर बरु मृत्युमा जान नै उनीहरू राजी खुसी हुन्छन्। र पत्रुसले पनि पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 14 पदमा हामीलाई यसरी भने, तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो भनेर हामीलाई भनेको छ। किन त भन्दाखेरि हामी सताइएको, दुःख भोग्नु परेको, गल्ती गरेको कारणले होइन, तर सत्यलाई समातेर सत्यमा उभिएको कारणले, धार्मिकता र नैतिकताको कुरा गरेको कारणले, प्रेम र मिलापको कुरा गरेको कारणले, शान्ति स्थापनाको कुरा गरेको कारणले, जीवनको कुरा गरेको कारणले, मुक्तिको कुरा गरेको कारणले, यथार्थमा अडिएर सत्यको पक्ष लिएकै कारणले हामी क्रिस्चियनहरू विश्वव्यापी रूपमा यसरी सताइएको, दुःख पाएको, कष्टित भएका हौँ। तब यसमा दुखाउनु पर्ने, लजाउनु पर्ने कुनै पनि त्यस्तो कुरा छैन, तर गर्वान्वित हुनुपर्ने कुरा हो यो त। किनभने जुन विश्वासमा हामीले सत्यता भेटायौँ, त्यही सत्यताको खातिर आज मानिसहरू विश्वव्यापी रूपमा मारिएका छन्। अनि यो आज मात्रै होइन, अघि नै मैले भने शताब्दीौँ पहिलादेखि नै यो क्रम आजसम्म पनि यथावत नै राखिएको छ र मानिसहरूले आज पनि यसो गरेका छन्, हिजो पनि यसै गर्थे र आउने दिनहरूमा पनि यसै गर्नेछन्। तर यी सबै कुराहरू व्यर्थै जाने छैन हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति यी सबै कुरामा उत्तम उपहार राखिदिनु भएको छ, जुन हाम्रो कल्पनाभन्दा बाहिर छ, जुन हाम्रो विचारभन्दा बाहिर छ र हामीले सोचेको भन्दा ज्यादा हाम्रो निम्ति इनामहरू साँचेर राखिएको छ। सबै क्रिस्चियनहरू, नाइजेरियन क्रिस्चियनहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ र उहाँहरूको जीवनमा शान्ति, साहस र यो सतावटबाट उहाँहरूलाई छुटकारा मिलोस् भनेर हामी सबैजनाले एकतामा बाँधेर प्रार्थना गर्न नभुलौँ।